नमस्कार। यहाँहरूमाझ आज म पहिलो एपिसोड लिएर उपस्थित भएको छु, जसको घोषणा घटस्थापनाको दिन एउटा सानो आज यो पहिलो एपिसोडमा हामी एउटा विशेष विषयको बारेमा विशेष प्रसङ्गलाई यहाँ जोड्दैछौँ, जुन चाहिँ संसारकै सबैभन्दा प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कारको सुरुवात, Origin of the Nobel Prize, यो विषयमा आजको यो पहिलो एपिसोडमा मैले यो प्रसङ्गलाई कोट्याउँदैछु। यो पुरस्कार विज्ञान, यसमा अझ भौतिकशास्त्र, रसायनशास्त्र र चिकित्सा वा मनोचिकित्सा, यी तीनवटा विज्ञानको विषयहरू र त्यस्तै गरी साहित्य, शान्ति र अर्थशास्त्र, यसरी छवटा विभिन्न क्षेत्रहरूमा अद्वितीय योगदानलाई नै सम्मान गर्दछ। तर यो पुरस्कार सुरुवात कसरी भयो, यसको पछाडिको कथा के हो, तिनै विषयहरूलाई यहाँनिर म कोट्याउने कोसिस गरिराखेको छु। अल्फ्रेड नोबल, जुन महानतम व्यक्तित्व, सन् 1833मा स्विडेनमा उहाँको जन्म भएको थियो। उनी एक प्रतिष्ठित व्यवसायी मात्र नभएर एउटा महान वैज्ञानिक र आविष्कारक पनि थिए। उनले डायनामाइट जस्तो पदार्थको आविष्कार गरेका थिए, जसले उनलाई धेरै नै समृद्ध, धनी बनायो। तर डायनामाइटको प्रयोग युद्ध र हिंसामा समेत प्रयोग हुन थालेपछि उनलाई आलोचना समेत खेप्नु पर्यो। यसरी जहाँ केही कुराको आविष्कार भएको छ, विकास भएको छ, सँगसँगै त्यसले विध्वंस पनि मचाएको छ, जसले गर्दाखेरि आलोचनाको पात्र बन्नु पर्यो अल्फ्रेड नोबेललाई। यहाँहरूमाझ एउटा अर्को महत्त्वपूर्ण चाखलाग्दो कुरो राख्न गइराखेको छु। त्यो के हो भनेदेखि सन् 1888मा एउटा फ्रेन्च पत्रिकाले अल्फ्रेड नोबेलको भाइको मृत्यु पश्चात त्यो पत्रिकाले नोबेलको मृत्युको घोषणा गरेको कुरा त्यहाँ ल्यायो पत्रिका मार्फत र शीर्षकमा के लेख्यो भने मृत्युका व्यापारीको मृत्यु। र मैले फेरि भने, मृत्युका व्यापारीको मृत्यु। यो घटनाबाट जब यो घटना नोबेलले पढे, जानकारी प्राप्त गरे, नोबेलले आफ्ना सम्पत्तिहरूले छोड्ने छापको बारेमा चिन्तन गर्न थाले, सोच्न थाले र त्यस पश्चात उनको इच्छापत्रमा नोबेल पुरस्कार स्थापना गर्ने भनेर निर्णय गरे। यसरी यो महान कार्यको थालनी भएको यो प्रसङ्गलाई यहाँ राख्दै नोबेलले आफ्नो इच्छापत्रमा सम्पत्ति प्रयोग गरेर विभिन्न पाँच विधामा, जुन मैले अगाडि राखिसकेको छु, नोबेल पुरस्कार स्थापना गर्ने निर्णय गरे। ती विषयहरू भौतिकशास्त्र, रसायनशास्त्र, चिकित्सा वा मनोचिकित्सा र त्यस्तै गरी साहित्य र शान्ति र केही वर्ष पश्चात अर्थशास्त्रमा पनि दिन थालिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नोबेलको मृत्यु पश्चात उनका परिवार र केही राष्ट्रहरूलाई यो पुरस्कारको लागि सम्पत्ति प्रयोग गर्न जुन योजना बनेको थियो, त्योसँग असहमति पनि थियो। तर नोबेल पुरस्कार जुन स्थापित भयो, त्यसको सुरुवातले संसारभरिका वैज्ञानिक, साहित्यकार, शान्तिप्रेमी, अर्थशास्त्रीहरू लागि एउटा प्रेरणाको स्रोत बनेको छ, जसले मानिसहरूलाई उन्नति, सृजनशीलता र शान्तिको लागि योगदान दिन प्रोत्साहित गर्दछ। यसरी यो महान कार्यको सुरुवात पश्चात एउटा जुन विश्व समुदायमा जुन उत्प्रेरणाको काम गरेको छ, यो कथा जुन अल्फ्रेड नोबेलको मैले यहाँहरूको माझ जुन राखेको छु, यो प्रेरणादायी कथा तपाईँलाई कस्तो लाग्यो? कृपया तल कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यो पहिलो एपिसोडमा यति नै र थप प्रसङ्गहरू आउने एपिसोडहरूमा चाहिँ प्रस्तुत गर्ने नै छु, पस्किने नै छु। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।